प्रश्न सोद्धाखेरि मैले एक लाइनको मेरो आन्सर छ कि त्यसमा तपाईँले त्यो संसदीय समितिको प्रतिवेदन हेर्दाखेरि पनि हुन्छ।
त्यो अन्तर्राष्ट्रिय शक्तिको संलग्नता
त्यो पछि पनि मेरो थुप्रै पुलिस अफसरहरूसँग कुरा भएको थियो, धेरै जसो कुरा भएको थियो, कम्युनिकेसन भइरहेको छ। त्यो म आफै सिआइबी हुँदाखेरिको कुरा हो त्यो। र पछि के कुरा आयो भनेपछि के भन्छ परराष्ट्र मन्त्रालयले मलेसियाबाट लिएर आएको झन् ब्याकफायर, हामीसँग कुरा पनि हुन्छ, कम्युनिकेसन हुन्छ।
मलेसियाबाट हो।
फेरि हामीहरूले तपाईँले सोध्नु मैले कुरा राखिदिएँ। अब समय आयो कि त्यसलाई काउन्टर गर्नुको लागि प्रक्रिया त अगाडि बढ्यो नि। अब यो कुरालाई पनि तपाईँको छानबिनमा राखिदियो भने भोलि दिन के भन्छ प्रहरी प्रमुख अवस्था के हुन्छ भन्नुहोस् त, गर्नुको लागि हामीलाई चाहिँ प्रेसर गरिरहेको थियो कि त्यसमा हामीले आफ्नो कुराहरू चाहिँ क्लियर गरिदिएको। हामीले कुरा क्लियर गर्दाखेरि के भनेको थियो भनेपछि,
पार्टी त म छोड्दिनँ, त्यहीँ बसेर सङ्घर्ष गर्छु, तर समग्र पार्टी पङ्क्ति नै यसलाई दबाउनलाई मेरो हत्यासम्मको षड्यन्त्रहरू भए, त्यो पनि उच्च तहको कि पत्नी लागेर ठुला भनिएका व्यक्तिहरूको नाम उनले लिएर अभिव्यक्ति दिएका छन्। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
हिजोका दिनमा त्यो अनुसन्धान अधिकारी भएर जसरी काम गर्नुहुन्थ्यो त्यो अनुभव, ती विचार, ती दृष्टान्तहरूलाई स्मरण गर्दै आज तपाईँ सङ्गठनको त्यो घेराबाट मुक्त हुनुहुन्छ। त्यो आचार संहिता भनौँ या कानुनको चाहिँ विभिन्न परिधि भनौँ, आज तपाईँ सर्वसाधारण भएर खुल्ला रूपमा आम नेपाली जनताले जुन तहको अधिकार संवैधानिक हकका आधारमा अभिव्यक्ति स्वतन्त्रताको उपभोग गरिरहेका छन् त्यही आधारमा बोल्न सक्ने अवस्थामा हुनुहुन्छ। यसकारण आज हामी भर्खरै मात्र चर्चामा आएको भनिएको बाल मन्दिर प्रकरण छ, गिरिबन्धु टी स्टेटका सम्बन्धमा पनि सर्वोच्चको फैसलाको सम्बन्धमा। अर्को विषय भनेको त्रिभुवन विश्वविद्यालयको जग्गा माफियाहरूले कैयौँ पटक बेचबिखन गरेको, अदालतले समेत उक्त जग्गा त्रिभुवन विश्वविद्यालयको कायम गर्नको लागि भनेर फैसला गरिसकेको, तर पनि त्रिभुवन विश्वविद्यालयले त्यो आँट गरेको छैन। आम सतहमा जो देखिए छाला जुत्ता कारखानादेखि लिएर तमाम विषयवस्तुहरू छन्। सबैभन्दा पहिले चाहिँ हामी यो बाल मन्दिर प्रकरण, कैयौँ घोटाला प्रकरण हेर्नुहोस् त, हिजो मात्रै सतहमा आएको त्यो प्रधानमन्त्री कार्यालयको जग्गा अपचलनको विषय, त्यो सेलाउन नपाउँदै यस्ता भयानक विषयहरू आएका छन्। बाल मन्दिर प्रकरणबाट प्रवेश गरौँ, यो हो चाहिँ के?
46 सालको र अहिलेको अवस्था हामीले हेर्ने भने 46 सालपछि प्रजातन्त्र लिएर आएका हामीले हो भन्ने सबभन्दा ठुलो दम्ब कोमा थियो, कङ्ग्रेसीहरूमा थियो होइन। जस्तै अहिलेको छ नि त, अहिले त के छ भने सेयरिङ छ, जो जति हामीले लिएर आएको जति कङ्ग्रेसले भन्छ त्यति अहिले के छ भनेपछि कम्युनिस्टहरूले पनि त्यति दावा गर्छन्, त्योभन्दा बढी दावा गर्छन्। तर योभन्दा पहिला त कङ्ग्रेसीहरूको थियो कि त्यो बेलाका जुन ठुल्ठुला नेताहरू थिए नि, चाहे त्यो गिरिजाप्रसाद कोइराला होलान् पार्टीका ठुला नेताहरू, या कृष्णप्रसाद भट्टराई होलान्, या के भन्छ गणेशमान होलान् होइन, तिनीसँग जोडिएका कुराहरू हुन् कि यो। जस्तै अब कृष्णप्रसाद भट्टराईसँग जोडिएको हामीले हेर्ने भनेपछि तपाईँको जे जति आफ्नो ठाउँमा राम्रो मान्छे हो उहाँ, हामीले प्रधानमन्त्रीको रूपमा पनि हेरेको हो, तर उहाँले पनि म्यानिपुलेट गरेको त यो ललिता निवास होइन भन्नुहोस् त। ललिता निवास पनि उहाँले म्यानिपुलेट गरेको भन्ने कुरा त प्रमाणित पनि हो, त्यो भएको पनि हो, त्यो कुरा कसैले लुकाएको पनि छैन होइन। अब जस्तै अर्को कुन थियो गणेशमान भयो, किनकि यसमा त गणेशमानको परिवार त जोडेको छ नि त। अब भोलि दिन अनुसन्धानले देखाउला उहाँको कति गल्ती छ, गल्ती छ कि छैन कि, किनकि अहिलेसम्मको हिसाबले हेर्ने भने त गल्ती त देखिरहेछ। यो के हो भनेपछि जुन ठुल्ठुला नेताहरू थिए नि उनीहरूले यस्ता कुराहरू आफ्नो परिवारलाई बेनिफिट गरवाए, आफ्ना जुन आसेपासेहरू छ उनीहरू बेनिफिटेड भए, र त्यो कुरा के थियो भनेपछि लुकेर बसिरहेको थियो अहिलेसम्म।
गणेशमान सिंह इतिहासमा अत्यन्तै सम्मानित पात्र, त्यस्ता पात्रको परिवार जोडिएको यो तहको शब्द ठ्याक्कै प्रयोग गर्ने त अब छैन, तर पनि घिनलाग्दै परिणाम त अहिलेसम्म देखिएको छ नि। सतही घटनाक्रमलाई विश्लेषण गर्ने हो भनेदेखि यो तपाईँको जागिरे जीवनमा पनि यो विषय आएको थियो। यो त लामो समय रहेछ, 3 दशक अगाडिको कुरा।
होइन, एउटा कुरा होइन, यी कुरा त जम्मै पुरानै कुराहरू हुन् नि त। किनकि हामी हेरौँ सरकारी जग्गा बिक्री गरेका, सरकारी जग्गा असरी जिम्मा लगाइएका, सरकारी जग्गामा हाली बहाली गरेको त अहिलेदेखि होइन नि त। यो करिब करिब सबै कुराहरू त्यो हुन् होइन। र यस्ता कुराहरूमा के थियो भनेपछि मन्त्रालयहरू जोडिने, सरकार जोडिने, क्याबिनेट जोडिने भएकोले यी कुराहरू योभन्दा पहिला के हुन्थ्यो भनेपछि हरेक कुरा अख्तियार दुरुपयोगसँग जोडिन्थ्यो र अख्तियार दुरुपयोगमा गएर गरिन्थ्यो होइन। तर बिचमा तपाईँले अहिले के हेर्नुभयो होला भनेपछि छिटो छिटो कार्यान्वयनको लागि यस्ता ठुल्ठुला अनुसन्धानहरू पुलिसमा आउन थाल्यो कि अहिले। यो के भन्छ ललिता निवासको कुरा गरौँ, ललिता निवासको अख्तियारले पनि त हेरिरहेको थियो, यता प्रहरीमा पनि लिएर आइयो, जग्गा सम्बन्धी उतातिर पनि उजुरी परेको थियो, प्रहरीबाट अनुसन्धान गराइयो यो बाँसबारीको, र त्यो पछिका अरू केसेसहरू पनि छ नि त। तर यतातिर आउन थालेपछि के भइदियो भनेपछि यी कुराहरू प्रहरीले हेर्थेनन् पहिला, यी अख्तियार दुरुपयोगसँग जोडिएकोले उतातिर गइन्थ्यो र अहिले के भइदियो भनेपछि यी कुराहरू यतातिर आउन थाले होइन। त्यसले गर्दा के छ भनेपछि
हिजो त्यसो भएदेखि प्रहरीको अधिकारलाई, उसको दक्षता क्षमतालाई सङ्कुचित गरिएको थियो।
सङ्कुचित म मान्दैन त्यसलाई, सङ्कुचित गरिएको थिएन। यी कुराहरू के हुन्,
अनि परिणाम त फेरि प्रहरीको प्रवेश पछाडि अलि तीव्र गतिमा परिणाम देखियो नि।
हो, तपाईँले भनेको कुरा यो के हो भनेपछि प्रहरीको दायित्व भनेको अपराध नियन्त्रण हो, अपराध अनुसन्धान हो। त्यसमा पनि खास गरी जुन सामाजिक अपराधहरू छन् नि, जुन यस्ता अख्तियार दुरुपयोग लगायतका कुराहरूमा त एउटा निकाय होइन, सरकारका निकै निकायहरू छन् नि त यसको जिम्मेवारी भएका त, किनकि प्रधानमन्त्री अन्तर्गतको पनि निकाय छ, अब अख्तियार दुरुपयोग पनि छ होइन। त्यसले गर्दा के छ भनेपछि छिटो लिएर जानुको लागि या तपाईँ कहीँबाट दबाव प्रभावमा कुनै कुरा लुकेको छ भनेपछि कुनै व्यक्ति जस्तै नारायण काजी आएपछि यस्ता धेरै कुराहरू खुले नि त होइन, धेरै कुरा खुले, हामीले त्यो कुरा स्वीकार पनि गर्नुपर्ने हुन्छ। र पुलिसको एउटा के छ भनेपछि त्यसको क्यारेक्टर हामीले हेर्ने भने तपाईँले चाह्यो भने काम छिटो छिटो पनि गर्न सक्छ प्रहरीले र छिटो रिजल्ट पनि दिन सक्ने एजेन्सी भएकोले सरकारले यो एजेन्सीको जुन मद्दत लिएको जुन देख्छौँ नि हामीहरू, पुलिसको काम गर्ने नेचर र यसको जुन फ्लेक्सिबिलिटीको कुराहरू पनि गर्छौँ होइन। र यदि गृहमन्त्री मात्रै इमान्दार भइदिने हो भने, सरकार मात्रै पनि इमान्दार भइदियो भने जुन राजनीतिक दबाव प्रभाव स्वार्थ कुराहरू गर्छौँ नि, यसबाट यसलाई जोगाएर तपाईँले यसबाट छिटो छिटो काम हुने भएकोले यी कुराहरू चाहिँ एकपछि अर्को गरेर प्रहरीमा आउन थालेको जस्तो लागिरहेछ मलाई।
प्रहरीले पनि मिडियामा आएपछि या आलोचना सुरु भए पछाडि मात्रै दृष्टि लगाउने हो यी दृश्यमा।
होइन, यसमा के छ भनेपछि यो तहका इन्भेस्टिगेसनहरू तपाईँ गभर्मेन्टले को सहयोगबाट गभर्मेन्टले जिम्मेवारी लिएर नै अगाडि बढाउनु पर्ने हो कि। अहिले के देखिरहेछ भनेपछि
जस्तो प्रहरीले कहीँ सार्वजनिक सम्पत्तिको हिनामिनाको विषय जानकारीमा प्राप्त गर्यो आफै स्वयंले, भने आफैले स्वयंले जानकारी प्राप्त गरेर आफै सक्रिय भएर चाहिँ त्यो अनुसन्धान गर्ने अधिकार, तागत त्यो प्राप्त छैन, कानुनी अधिकार।
होइन, प्रहरीलाई छ, तागत छ, तर मैले भन्न खोजेको के भनेपछि प्रहरीका जिम्मेवारी र दायित्वहरू एकदम बढी छन् कि, तर यी कुराहरूका लागि त अरू निकायहरू पनि छन् नि त। किनकि अख्तियार दुरुपयोग हुन्छ या सरकारले गरेका या क्याबिनेटले गरेका होलान्, मन्त्रीले गरेका जुन अख्तियार दुरुपयोग कुराहरू होलान्, या यी तहका जुन के भन्छ मिस एप्रोप्रिएसनका कुराहरू जुन हामीहरू गर्छौँ नि, त्यसका आफ्नै तपाईँको नियमनकारी निकायहरू पनि छन् नि त। कुनै कदम कदाचित कुनै कारणले ती नियमनकारी निकायहरू तपाईँको इफेक्टिभ नहुँदाखेरि र कुनै प्रोसेसमा स्लो हुँदाखेरि त्यहाँ प्रहरीलाई चाहिँ तपाईँको प्रयोग गरिएको हो। यी प्रहरीले किन हेरेन पहिला, किन मुद्दा चलाएन, त्यो आफ्नो ठाउँमा छ। तर अहिले के भयो भनेपछि गभर्मेन्टले चाह्यो प्रहरी यो एरियामा पनि इन्भेस्टिगेसन इन्भल्भ हुनुपर्छ र प्रहरीले यो पनि इन्भेस्टिगेसन गर्नुपर्छ भनेर अहिले गभर्मेन्टले त्यो चाहेर पुलिसलाई इन्भल्भ भएको। योभन्दा पहिला किन गर्यो, गरेन, गर्न पनि सक्थ्यो तर नगरेको त्यो। मैले भने यस्ता कारणहरू छन्।
छोटकरीमा स्मरण गर्न सकिन्छ
होइन, कारण त क्लियर मैले भने नि। अब हरेक कुरा तपाईँलाई पुलिसलाई, नियमनकारी निकायलाई जिम्मा नदिएर, संवैधानिक निकायहरूलाई जिम्मा नदिएर तपाईँले हरेक कुरा पुलिसलाई दिन थाल्यो भने ती संवैधानिक निकाय किन चाहियो भन्नुहोस् त, नियमनकारी निकाय किन चाहियो भन्नुहोस् त? किनकि हरेक क्राइमको मैले पटक पटक भन्ने गर्छु तपाईँ, जस्तो अब सुनकानको कुरा गरौँ, सुनको कुरा गरौँ या मनीका कुराहरू गरौँ, मनी लन्ड्रिङको पनि तपाईँको आफ्नै निकाय छ नि त। किन प्रहरीसँग ठुल्ठुला इस्युजको मनी लन्ड्रिङको इस्युजहरू तपाईँ प्रहरीमा लिएर अनुसन्धान गराउनु पर्ने अवस्था किन आउँछ भन्नुहोस् त बिचबिचमा? अब जस्तै तपाईँको सुन लगायतका इस्युजहरू राजस्वले हेर्ने होइन मुद्दा भन्नुहोस् त, पहिला त राजस्वले हेर्थ्यो नि त, तर त्यो पनि पुलिसमा लिएर आएर अनुसन्धान गराउनु पर्ने अवस्था आयो नि त। मनी ट्रेलका कुराहरू छन्, त्यो पुलिसमा लिएर अनुसन्धान गराउनु पर्ने अवस्थाहरू आइरहेको छ नि त। त्यसले गर्दा के बुझ्नुपर्छ भनेपछि त्यहाँ कहीँ समस्या छ है। जुन तपाईँको नियमनकारी निकाय छ, जुन लिड लिनुपर्ने जुन एजेन्सीहरू छ, त्यहाँ कहीँ समस्या देखेर यी जम्मै कुराहरू मलाई के लाग्छ भने चाहिँ गभर्मेन्टले अहिले पुलिसको मैले भने नि यसको नेचरले गर्दा, यसको जुन काम गर्ने तरिकाले गर्दा, यसको जुन एक्सपर्टिज छ नि यस्ता इन्भेस्टिगेसन्सहरूले गर्दा, त्यसले गर्दा यो गभर्मेन्टले प्रहरीलाई यसमा के भन्छ हाले जस्तो मलाई चाहिँ लागिरहेको छ।
सर? यसरी पनि सोच्न सकिन्न, जस्तो एउटा मात्र निकायले अनुसन्धान थाल्दाखेरि त्यो कहीँ कतै बिचमा प्रभावित पो हुन्छ कि भन्दाखेरि, जस्तो सुन प्रकरणको रासोले पनि अनुसन्धान गरिरहेको थियो, प्रहरीले पनि गर्दाखेरि एकको कमजोरीलाई अर्कोले नियमन गर्ने भएको हुनाले एक अर्कासँग डराएर दुइटै सही बाटोमा हिँड्छन्, उनीहरू कहीँ कतै प्रभावित भयो कि भनेर एक अर्काले एक अर्कालाई नै नियमन गर्ने खालको, त्यो पनि एक हिसाबले राम्रो होइन।
फेरि यसमा के हुन्छ भनेपछि तपाईँको राइभलरी पनि हुन्छ कि एउटै इन्भेस्टिगेसन तपाईँले दुईवटा एजेन्सीसँग गराउनु भयो भने राइभलरी हुन्छ। जस्तो अहिले पनि हामीहरू हेरौँ न, अख्तियारले अख्तियार दुरुपयोग गरिरहेको छ, पुलिसले तपाईँको किर्ते ठगी लगायतको एरियाबाट पुलिस हेरिरहेछ नि त, त्यसले गर्दा अलग अलग हेरिरहेछ। तर यस्ता इस्युज, ठुल्ठुला इस्युजहरू जुन सम्बन्धित निकायहरू छ नि, उनीहरूलाई एउटै प्लेटफर्ममा एउटै कोअर्डिनेसन गराएर, मैले योभन्दा पहिला टास्क फोर्सको कुराहरू पनि गरेको थिएँ कि मैले तपाईँसँग पनि गरेको थिएँ, टास्क फोर्सको जुन विदेशको एक्सपिरियन्सका कुराहरू पनि मैले गरेका थिएँ कि यस्ता ठुल्ठुला इस्युजहरूमा सबै निकायले एक ठाउँमा ल्याएर इन्भेस्टिगेसन गराउने। र त्यसो पनि के हुन्छ भनेपछि तपाईँको प्रहरीहरू या जसले अनुसन्धान जानेका छन् नि ती निकायहरूले लिड लिने गर्छ नि त। त्यसले गर्दा के हो भने एक ठाउँमा गर्दाखेरि त्यसले राम्रो रिजल्ट पनि दिन्छ र राइभलरी पनि हुँदैन। तपाईँले बिचमा हेर्नुभयो होला कुनै इन्भेस्टिगेसन एउटा एजेन्सीले गर्नुपर्ने, तर त्यो इन्भेस्टिगेसन पुलिसमा लिएर आउँदाखेरि तपाईँको त्यसमा मिडियाबाजी पनि भएको छ नि त।
काहीँ न काहीँ पुलिसलाई हतोत्साहित गर्ने कामहरू पनि भएका छन्, हामीले हेरेका छौँ ती कुराहरू। यो के राइभलरी हो कि? त्यसले गर्दा के छ भने यी कुराहरू कोअर्डिनेसनमा काहीँ समस्या भइदियो या तपाईँको एकअर्काको बिचमा राइभलरी भइदियो भने के हुन्छ भनेपछि इन्भेस्टिगेसन प्रपरली अगाडि पनि बढ्न सक्दैन। फेरि यो पनि चुनौती छ। त्यसले गर्दा के छ भनेपछि यिनीहरूलाई एउटै फुटिङमा ल्याएर कसरी काम गर्ने त्यो काम गर्ने जिम्मेवारी सरकारको। फेरि कुराहरू उधारोमा गर्ने चलन छ कि हामीहरूको यहाँ, होइन? हरेक कुरा प्रहरीमै लिएर आउनु जरुरी पनि छैन कि हरेक एजेन्सीहरू छन् इन्भेस्टिगेसन गर्ने, उनीहरूलाई त्यही लेभलमा तपाईँको क्यापेसिटी बिल्ड गरेर उनीलाई अगाडि बढाउने या भएन भनेपछि पुलिसमा मद्दत लिने एउटा कुरा हो कि। र तपाईँले हरेक कुरा यदि पुलिसमा लिएर आउनु थाल्नुभयो भने तपाईँ कुरा पनि आउँछ। म हरेक कुरा पुलिसमा लिएर आउनु थालेपछि के हुन्छ भनेपछि एउटा एजेन्सीले कतिसम्म भारी बोक्न सक्छ, किनकि सबै त आफ्नो प्रायोरिटी छ नि त पुलिसका पनि,
सर्वोच्च अदालतमा जसरी मुद्दाको चाङ लागेको छ, अब प्रहरी कार्यालयमा पनि त्यसरी चाङ लाग्ने अवस्था।
होइन? समस्या के आउँछ भनेपछि उसको प्रायोरिटी त तपाईँको अपराध नियन्त्रण, अपराध अनुसन्धान, सोसियल क्राइम लगायतका एरियामा म भन्दैछु नि त, त्यतातिरको प्रायोरिटी तपाईँ कहीँ न कहीँ ठेलिन सक्ने सम्भावनाहरू हुन्छ कि। एकतिर त्यो भयो, पुलिसलाई यस्ता कुरामा इन्भल्भ जुन भएर त्यसको कारण के हो भनेपछि योसँग त 60-70 वर्षको 80 वर्ष जतिको अनुभव छ नि त। तर अर्कोतिर हामीले के बुझ्नुपर्छ भने चाहिँ हाम्रो यहाँ नेपालमा सोचाइ के छ भनेपछि हरेक कुरा सित्तैमा हुन्छ भन्ने सोच छ कि। इन्भेस्टिगेसन तपाईँको उधारोमा हुँदैन। इन्भेस्टिगेसन जुन तहका हामीहरू इन्भेस्टिगेसन अहिले गराइरहेछ पुलिसलाई, जुन पुलिसको रेगुलर बजेट या जुन डे टु डे काम गर्नको लागि जुन बजेट आएको छ त्यही बजेटबाट पुलिसले काम गरिरहेछ कि। विदेशमा भएको भए यस्ता ठुल्ठुला इन्भेस्टिगेसनमा यदि पुलिसलाई इन्भल्भ गराइन्छ भनेपछि यो सेपरेट प्रोजेक्टको रूपमा डेभलप गर्ने चलन छ कि बाहिरतिर। हाम्रो के छ भनेपछि जम्मै तपाईँले जुन रेगुलर बजेट अरू कामको लागि आएको छ त्यसमा तपाईँ यस्ता इन्भेस्टिगेसनहरू छिराएपछि के हुन्छ भनेपछि जसरी काम गर्नुपर्ने हो, जुन तपाईँको लेभलमा बसेर काम गर्नुपर्ने त्यो लेभलको कामहरू हुँदैनन्। फेरि यहाँ मेन पावर डेभलपमेन्टको कुरा, मेन पावरका विकासका कुराहरू हुन्छन्, त्यतातिर हामीले लगानी गरिरहेको छैनौँ। यो एरिया त फेरि सेपरेट एरिया हो नि त, यसको लागि पनि त मेन पावरका डेभलपमेन्ट गर्नु पऱ्यो नि त। त्योपछि तपाईँको त्यही किसिमको सूचना सङ्कलनको लागि पनि त्यही किसिमको लगानी गर्नुपर्ने हुन्छ, मोबिलिटीको लागि पनि तपाईँले त्यही किसिमले खर्च गर्नुपर्ने हुन्छ, होइन? किनकि अब सहकारी कुरा गरौँ न, सहकारीको इन्भेस्टिगेसनको लागि त पुलिस त कमसेकम नेपालभरि घुमिरहेको छ नि त अहिले, हो। त्यसको लागि छुट्टै पैसा चाहियो कि चाहिएन भन्नुहोस् त? त्यही जुन रेगुलर बजेट जुन पुलिस छ, यो इन्भेस्टिगेसन पनि त्यसबाट तपाईँले खर्च गरायो भने के हुन्छ भनेपछि त्यसको असर तपाईँको अरू इन्भेस्टिगेसन अरू क्राइममा पर्छ कि। त्यसले गर्दा यी तपाईँले जुन भन्नुभयो नि समस्या चाहिँ छ, कहीँ न कहीँ छ, समस्या छ,
प्रहरीसँग प्रविधिको पहुँच उपलब्धता चाहिँ के छ अवस्था तपाईँको बुझाइ?
त्यसमा लिमिटेसन छ। सबभन्दा पहिला हामीले एउटा, मैले हिजो अस्ति पनि कुरा गरेँ, यो धेरैचोटि हो,
जस्तै ल्याबका कुराहरू होलान्, यसको परीक्षण गर्ने मेन पावरका कुराहरू होलान्,
तपाईँले एउटा डाटाबाट बुझ्दाखेरि पनि सजिलो हुन्छ कि पुलिसको जुन टोटल बजेट आउँछ नि, पुलिसको टोटल बजेटमा कुरा गर्दैछु, पुलिसको टोटल बजेटको 92.5% जुन छ नि त्यो तलब रासनमा जान्छ कि, तलब र रासनमा जान्छ। 7.5% जुन बजेट छ त्यो अपरेसनल बजेट भन्छ हाम्रो यहाँ, तर त्यो अपरेसनल बजेट होइन। त्यसले पुलिसले घर पनि बनाउँछ, त्यसले तेल पनि हाल्छ, होइन, मर्मत पनि गर्छ, त्यसले गाडी पनि किन्छ, त्यसले कागज पनि किन्छ, त्यसले तालिम पनि गर्छ,
र कोही घुसिया प्रहरी छन् भने घुस पनि त्यसैबाट खान्छ।
होइन? अब यदि अब के भन्छ, यदि खराब नियतको पुलिस छ भनेपछि त्यसलाई म्यानिपुलेट पनि गर्छ। त्यसलाई जुन हाम्रो जुन प्रायोरिटी एरिया छ नि, क्राइम अपराध नियन्त्रण या अपराध अनुसन्धानमा यो बजेट तपाईँको त्यसको लागि पुग्दै पुग्दैन कि। अब इन्भेस्टिगेसनहरू गर्दाखेरि सेपरेट पैसा आउँदैन, यसैबाट म्यानेज गर्नुपर्ने हो कि। यो म्यानेज गर्दाखेरि के हुन्छ भनेपछि काहीँ न काहीँ कम्प्रोमाइज चाहिँ हुन्छ। फेरि कम्प्रोमाइज मैले भन्न खोजेको जस्तै तपाईँ कुनै ठाउँ गएर जमिनमा गएर पनि इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ कि।
सर, अब तपाईँ त्यो हिजो अनुसन्धान अधिकारी भएर जागिर खानुभएको मान्छे आज रिटायर भएर फुक्का महसुस गरिरहँदाखेरि संविधानले दिएको सम्पूर्ण हक प्रयोग गरेर स्वतन्त्र अभिव्यक्ति दिनु पर्दाखेरि अहिले गिरिबन्धु टी स्टेटको कुरा पनि आएको छ, यो त्रिभुवन विश्वविद्यालयको जग्गाको सम्बन्धमा पनि आएको छ, यिनीहरूलाई चाहिँ कसरी तपाईँ विश्लेषण गर्नुहुन्छ?
यो मैले अघि भने यो दुई तिनवटा कुरासँग जोडेर हेर्नुपर्ने हुन्छ कि यहाँ सरकारले जुन जग्गा बेच्ने, चाहे त्यो योभन्दा पहिलाका सरकारी सम्पत्तिहरू र अहिले आएर त के भइदियो भनेपछि तपाईँले यो ट्रस्टका प्रपर्टीहरू छन् नि, ट्रस्टका प्रपर्टीहरू पनि सही तरिकाले गएको छ भन्नुहोस् त, आफ्नो मान्छेहरूले दिएका छ नि त ट्रस्टका प्रपर्टीहरू, चाहे त्यो जङ्गल छ नि त, त्यहाँ भएको रिजोर्ट होला होइन, या हामीले दरबारमार्गका प्रपर्टी होला, हेरौँ त एउटै करिब करिब एउटै फ्यामिलीलाई गइरहेको छ कि सबै कुराहरू। एकतिर त्यो भयो र अर्कोतिर यो के पोलिटिकल पार्टीले आफ्ना स्वार्थको लागि आफूसँग नजिक भएका मान्छेहरूलाई यी प्रपर्टीहरू दिइरहेको छ, एकतिर त्यो हामीले हेरौँ होइन।
अनि आज संसदको विषयगत समिति प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा विज्ञान प्रविधि समितिमा त्रिभुवन विश्वविद्यालयको जग्गाको सम्बन्धमा त्यहाँका उपकुलपति, रजिस्ट्रार लगायतको सहभागिता, मन्त्रालयका सचिवहरू समेत शिक्षा मन्त्री, पूर्व शिक्षा मन्त्री र सांसदहरू सहभागी भएको उक्त समितिको बैठकमा उहाँहरूले भन्नुभएको थियो, राजनीतिक व्यक्ति या संरक्षणमा रहेका व्यक्तिहरू समेत यो प्रकरणमा जोडिएको हुनाले अदालतले फैसला गर्यो त्यो टिउकै जग्गा हो भनेर भने तापनि हामीले त्यो जग्गा प्राप्त गर्न सकिरहेका छैनौँ भनेर त्यहाँको उपकुलपतिले भन्नुभएको चाहिँ जुन अभिव्यक्तिमा समितिका सभापतिले तपाईहरुको हातमा कानुन छ, तपाईहरुको हातमा संविधान छ, तपाईहरुको पक्षमा अदालतको फैसला छ, तपाईहरुसँग यत्रो राज्य प्रशासन छ र तपाईहरुलाई नपुगेको के छ, सरकारलाई के निर्देशन दिनुपर्ने हो, हामी समिति छौँ, अनि पनि तपाईहरु चाहिँ त्यो जग्गा प्राप्त गर्न सक्नुहुन्न भनेदेखि तपाईहरुको योग्यता क्षमतामाथि प्रश्न उठ्छ भनेर उहाँले प्रश्न गर्नुभयो। त्यसप्रति के भन्नुहुन्छ?
फेरि यसमा जुन मैले तपाईँको यसमा पनि आइरहेको थिएँ कि म तपाईँले बिच प्रश्न सोधिहाल्नुभयो। पहिलो कुरामा त के भनेपछि राजनीतिक स्वार्थमा राज्यका सम्पत्तिहरू जम्मै फुक्का हातले बेच्ने या तपाईँको म्यानिपुलेसन गर्ने काम हो। पञ्चायतकालमा र पञ्चायतपछि पनि हामी हेर्दै जाउँ, जुन किसिमले यो कर्मचारी तन्त्रमा या शिक्षा लगायतका जति पनि सरकारी तन्त्रहरू छन् नि, जुन किसिमले त्यहाँ सङ्घ सङ्गठनहरू खडा भए नि, त्यो त पहिला के थियो भनेपछि आफ्नो उपस्थित सङ्घ सङ्गठनहरू जम्मैमा छन् यो, किनकि सुरक्षा निकायदेखि बाहेक हरेकमा सङ्घ सङ्गठनहरू छन् कि।
या सत्ताको आशीर्वादमा?
के हो भनेपछि पञ्चायतकालमा पञ्चायतलाई दबाव कायम गर्नको लागि र उसलाई सफल गर्नको लागि यिनीहरूले त्यो उद्देश्यले खडा गरे होइन। र 46 सालपछि पनि के हो भनेपछि पार्टीहरूले आफ्नो दबदबा कायम गर्नको लागि या जो सरकारमा छ त्यसलाई अप्ठ्यारो पार्नको लागि यी जम्मै सङ्घ सङ्गठन दर्ता गरे कि। र उनीहरूले यो कुरा बुझेनन् कि भोलिको दिन यो गलपास हुन्छ सङ्घ सङ्गठन आफूलाई, बुझेनन् यिनीहरूले यो कुरा। अहिले अवस्था के छ भनेपछि र सर्वोच्च अदालतले कुनै काम गर्यो या कुनै के भन्छ निर्णय गर्यो, कार्यान्वयन गर्ने त यही सरकारी तन्त्र हो नि त। किन कब्जा पनि कसले गरेको छ, यिनीहरूकै फेरि सङ्घ सङ्गठनकै व्यक्तिहरूले कब्जा गरेका छन् या पार्टीका व्यक्तिहरूसँग जोडेका व्यक्तिहरूले कब्जा गरेका छन्। त्यो भएपछि त्यो खाली गर्ने फिर्ता लिएर आउनु त्यति सजिलो हुन्छ भन्नुहोस् त। यो समस्या यो राजनीतिकले खडा गरेको समस्या हो। यो अहिले के भएको छ भने गलपासो भएको छ यिनीहरूलाई।
सर, गृहमन्त्री रवि लामिछानेले सहकारी प्रकरणका नायिका भनिएका जीबी राईलाई आफू पदमा नरहँदाखेरि 24 घन्टाभित्र जहाँसुकै भए पनि पक्रिएर हाजिर गराइदिने भनेर जिकिर गर्थे। उनी पदमा रहेको पनि यतिका दिन भइसक्यो, अहिलेसम्म पनि उनले पक्रन सकेनन्। यद्यपि उनी त हिजोका दिनसम्म त फेरि सहकर्मी थिए। यो घटनाक्रमलाई कसरी लिनुहुन्छ? प्रहरीको क्षमता गृह मन्त्रालयको क्षमताभन्दा बाहिरकै परिणाम हो या सरकारभन्दा बाहिर दिएको उनको अभिव्यक्ति नाटकै थियो या परिबन्ध या बाध्यताको कारणले गर्दा उनले चाहेर पनि गृहमन्त्रीले जीबी राईलाई पक्रन सकेनन्? के भन्नुहुन्छ तपाईँ?
मैले जीबीको एउटा कुरा मैले बुझाउन सकेको कि किनकि हामीले संसदीय समितिदेखि लिएर पछिको हक उसमा हेर्नुपर्ने हुन्छ होइन। किनकि मलेसियामा उहाँ हुनुहुन्थ्यो भन्ने कुरा सबैबाट त्यही कुरा आइरहेको थियो। मलेसियाबाट योभन्दा पहिला थुप्रै व्यक्तिहरू डिपोर्ट गरेर लिएर आएर मुद्दा पनि चलाएको छ, धेरै ल्याएको छ, धेरै लिएर आएको छ।
नेपाल प्रहरीसँग त्यो अनुभव छ?
किनकि म सिआइबी हुँदाखेरि हामीहरूले राजकुमार प्रजाले लिएर आएको इक्जाम्पल छ, मलेसियाबाट लिएर आएको।
मलेसियाबाट हो?
त्यो पनि तपाईँको यो 2-4 महिना पहिला म्याग्दीको पनि लिएर आएको छन् होइन, आएका छन् मान्छेहरू। त्यहाँबाट नेपाल प्रहरीले के भन्छ डिपोर्ट गरेर मलेसियन गभर्मेन्टसँग रिक्वेस्ट गरेर त्यो व्यक्तिहरू त्यहाँबाट ल्याएर मुद्दा चलाएर राजकुमार प्रजा त जेलमै छन् अहिले पनि, गैँडावाला काण्डमा जेलमा छन्। त्यो म आफै सिआइबी हुँदाखेरिको कुरा हो त्यो। र मैले संसदमा कता कता सुने, के सुने भनेपछि यो कुरा कि मलेसियासँग हामीहरूको म्युचुअल लिगल असिस्टेन्स छैन, जुन म्युचुअल हो सुपुर्दगी सन्धि नभएकोले ल्याउन अप्ठ्यारो भयो भन्ने कुरा सुने मैले होइन।
सुपुर्दगी सन्धि भएको छैन।
यदि तपाईँले योभन्दा यदि सुपुर्दगी सन्धि छैन भने योभन्दा पहिला कसरी आइरहेको थियो मान्छेहरू, एउटा शङ्का मान्ने कुरा त्यहाँ। र पछि के कुरा आयो भनेपछि के भन्छ परराष्ट्र मन्त्रालयले परराष्ट्र मन्त्री थ्रु त्यहाँ उसलाई लिएर आउनुको लागि कम्युनिकेसन भइरहेछ भन्ने कुरा पनि तपाईँले हेर्नुभयो होला, हामीले पनि मिडियामा पढ्यौँ त्यो। यदि सुपुर्दगी सन्धि नभए यदि मान्छे लिएर आउन सकिने अवस्था छैन भनेपछि परराष्ट्र मन्त्री स्तरमा कसरी कुरा हुन्छ भन्नुहोस् त, तेस्रो कुरा। र अस्ति भर्खर फेरि त्यो त हामीले सोसियल मिडियामा पनि हेऱ्यौँ र गृहमन्त्रीबाट पनि के कुरा आयो भनेपछि यो जीबी राईको लागि पनि हामीले कुरा गऱ्यौँ, लिएर आउनुको लागि पनि कुरा गऱ्यौँ भन्ने फेरि कुरा आयो। यहाँ फेरि म त्यही प्रश्न गर्छु कि किनकि आफै फेरि के कुरा भएको छ भने चाहिँ सुपुर्दगी सन्धि नभएकोले लिएर आउन सक्ने अवस्था छैन भनेर आफै भन्ने, र त्योभन्दा पहिला सजिलोसँग व्यक्तिहरू पनि आइरहेछन्, सुपुर्दगी सन्धि छैन भन्दै कुरा गर्नुहुन्छ। मैले यो कुरा बुझेन, मैले ल्याउँछु पनि भन्नुहुन्छ, फेरि सुपुर्दगी सन्धि नभएर लिएर आउन सक्ने अवस्था पनि छैन भन्ने मैले यो कुरा बुझ्न सकिनँ। त्यसले गर्दा के छ भनेपछि ल्याएको उदाहरणहरू पनि छन्। यो मैले अहिले मात्रै होइन, मैले पहिलादेखि भन्दै आएको छु, डे वानदेखि म भन्दै आएको छु, इक्जाम्पलहरू दिँदै आएको छु। त्यसले गर्दा के हुन्छ भने यस्ता कुरा तपाईँले गऱ्यो भने यी कुरा त तपाईँले सोध्नु मैले कुरा राखिदिएँ, यी कुरा त तपाईँले पनि थाहा छ, यी कुरा हरेक जसले समाचार पढ्छ, जसले टिभी हेर्छ सबैलाई थाहा छ कि।
सर, तपाईँको एउटा अनुभव स्मरण गरिदिनुहोस् न। तपाईँ सम्झिनुहोस्, आजको दिनमा तपाईँ सिआइबी प्रमुख, तपाईँको गृहमन्त्री या तालुक मन्त्रालयको प्रमुख चाहिँ नौटङ्की गर्छ, तमासा गर्छ, नाटक देखाउँछ, त्यो तपाईँलाई थाहा छ, तपाईँलाई कस्तो लाग्छ? अनि उसैको निर्देशनमा काम गर्नुपर्ने, मनमा के हुन्छ?
मैले गाह्रो हुन्छ काम गर्न। चिज हामीले
ऊप्रतिको सद्भाव, ऊप्रतिको विचार कस्तो आउँछ?
नै पुलिसमा पनि अहिले पनि प्रोफेसनल मान्छेहरू नभएको होइनन्, धेरै पुलिस अफसरहरू तपाईँको नैतिकवान छन्, धेरै पुलिस तपाईँको प्रोफेसनल छन् कि। यदि तपाईँले नौटङ्की गर्न थाल्नुभयो पुलिसमा, मिडियाबाजी गर्न थाल्नुभयो होइन, र आफैले सबै पुलिसिङको पनि आफैले गरिराख्नु भएको छ कि, र तपाईँले राजनीतिकरण बढी गर्न थाल्नुभयो भने के हुन्छ भनेपछि राम्रा काम गर्ने मान्छेहरू यथास्थितिमा गइदिन्छन्, उसले कामै गर्दैन, बोल्दैन, उनीहरू एक छेउमा लागेर बसिन्छ उनीहरू। जुन चिज मैले पटक पटक भन्दै आएको छु, निजामतीमा जुन तपाईँको एउटा ठुलो सङ्ख्या जुन निजामतीमा अहिले यथास्थितिमा बसेको छ नि, त्यसको कारण पनि यो हो। ती व्यक्तिहरू को हुन् भने प्रोफेसनल मान्छेहरू हुन् कि निजामती पनि। पुलिसमा पनि एउटा डर के छ भनेपछि अहिले हामीले देखिरहेको छौँ प्रोफेसनल मान्छे त अहिले पनि छन् नि त। त्यो बेलाको इन्सपेक्टर होलान्, ती अहिले एसपी भएको होलान्, त्यो बेला डिएसपी होलान्, एसएसपी भएको होलान्, हामीसँग काम गरेका छन् नि ती व्यक्तिहरू। ती व्यक्तिहरू मैले कता कता तपाईँको हामीसँग कुरा पनि हुन्छ, कम्युनिकेसन हुन्छ। जुन तपाईँले भनेको जुन अवस्था छ नि, त्यस्तो अवस्थामा के हुन्छ भनेपछि काम गर्दैनन्।
सर, तपाईँले तमाम दृश्यहरू हेरिरहनु भएकै छ, चर्चाहरू सुनिरहनु भएकै छ, नजिकबाट विषयवस्तुलाई एनालाइसिस गरिरहनु भएकै छ। संसदमा अक्सर दुईटा दृश्यहरू देखिन्छ, त्यो नाटकीय भनौँ या वस्तुगत यथार्थ जेसुकै भनौँ, एउटा त सत्य हो, अर्को झुटो हो भने, तर को सत्य भन्न नसकिएको अवस्था। सहकारी प्रकरणमा रवि लामिछाने स्वयं दोषी छन्, उनले ठगी गरेकै हो भनेर नेपाली काङ्ग्रेस तब्का भन्छ र उनले त पैसा लिनको लागि निवेदनै हालेको प्रमाण छ भनेर 5वटा प्रमाण छ, सभामुखज्यू हामीसँग पनि प्रमाण छ, कागज छ, पत्र छ भनेर नेपाली काङ्ग्रेसका नेता गगन थापाले संसदमै भने। अनि अर्कोतर्फ रवि लामिछाने जो आरोपित थिए उनका सम्बन्धमा संसदीय समिति छानबिन समिति गठन नभएसम्म संसद अवरोध नखोल्ने भनेर काङ्ग्रेसले भनिरहेको छ। तिनै गृहमन्त्री रवि लामिछानेले फेरि जवाफ दिँदै भने, यदि त्यस्तो प्रमाण छ भनेदेखि पदबाट मात्र होइन जिन्दगीभरिको लागि राजनीति छोडिदिन्छु, यदि मलाई लगाएको जस्तो आरोप र मैले त्यसरी निवेदन दिएको प्रमाण प्रस्तुत गर्न सकेनौ भनेदेखि गगन थापा तिमीले राजनीति छोड्नुपर्छ सदाका लागि भनेर यो जुहारी चलेको छ। यसलाई कसरी लिने?
किन राम्रो सन्देश दिइरहेको छैन? सोसियल मिडियामा हेर्नुहोस्, कुनै राजनीतिज्ञकोले कुनै कुरा राख्यो भने त्यहाँ तल गालीका बौछार हुन्छ, तर इज्जत थियो नि राजनीतिको, त्यो इज्जत तपाईँको तल आउँदै गएर यसले झन् त्यसमा झन् काम गर्छ कि व्यक्तिहरूलाई आशा हुन्छ या जुन किसिमको एउटा आदर हुन्छ नि, त्यो त्यसमा चाहिँ कहीँ न कहीँ धेरै ह्रास आएको छ कि। यो सिस्टमहरूप्रतिको वितृष्णा हो जस्तो मलाई लाग्दैन, यो तपाईँको पार्टीप्रतिको वितृष्णा होइन, यो प्रवृत्तिप्रतिको हो कि, प्रवृत्ति र जुन व्यक्तिहरू छन् नि उनीप्रतिको वितृष्णा हो कि। त्यसले गर्दा के छ भनेपछि झन् यो राजसभाले झन् विचार के गर्नुपर्छ भनेपछि त्यो वितृष्णाबाट जन्मेको पार्टी हो कि यो, त्यसका अल्टरनेट पोलिटिक्सको रूपमा जन्मेको पार्टी हो र अहिले सबैको तमासाको बिचको अहिले केन्द्र त्यही पार्टी भएको छ कि। त्यसले गर्दा के छ भनेपछि उनीहरूले यो कुरा बुझ्नुपर्छ। र एउटा कुरा उनीहरूले किन हामीले सुरुमा भन्दै आएको, सबैले भन्दै आएको हो, यदि तपाईँकै यदि कुनै तपाईँकै बारेमा इन्भेस्टिगेसन भइरहेछ भने तपाईँ त्यो मन्त्रालयको मन्त्री भएर आउनु हुन्थेन कि। अहिले सबभन्दा अप्ठ्यारो उहाँलाई परेको पनि के हो भनेपछि थालमा भएको भात खाउँ कि फालौँ भन्ने हुन्छ नि, अहिले अप्ठ्यारो परेको कारण पनि त्यो हो। यदि सुरुमा नआइदिएर अरू कुनै व्यक्तिलाई बनाइदिएको भए पनि यो अवस्था आउँथेन जस्तो मलाई लाग्छ कि।
तपाईँ सर सामान्य हिसाबले सोच्नु पर्दाखेरि दायाँ बायाँ कतै मतलबै नगरिकन लामिछानेको कहीँ कतै त्यहाँ गन्ध, त्यहाँ अलिअलि छोइछाइ काहीँ चिज लाटलुट देखिन्छ,
यो एउटा चिज हामीहरू पुलिसमा के भन्छ, पुलिसमा हुँदाखेरि के भन्थ्यो भनेपछि कुनै उजुरी आएपछि अब त्यसमा त्यो व्यक्तिको गल्ती थोरै होला बढी होला, त्यो आफ्नो ठाउँमा छ, त्यो आफ्नो ठाउँमा छ, तर त्यहाँ केही न केही गोलमाल छ है भनेर हामीले त्यो किसिमले सोच्थ्यौँ कि हामीहरूले, किनकि उजुरी त्यत्तिकै आउँदैन कि उजुरीहरू।
प्रमाणित होला नहोला।
अब त के होला, उजुरी जुन लेभलमा उजुरी आएको छ त्यो लेभलमा अपराध नभएको पनि हुनसक्छ या त्यो गल्ती नभएको पनि हुनसक्छ, तर केही न केही गल्ती नभएर तपाईँको त्यो इस्यु चाहिँ त्यसरी आउँदैन। किन अब यो इस्यु त कस्तो भइदियो भनेपछि यो त राष्ट्रिय स्तरमा भइदियो, कागज पनि छरेका छन् कि जुन किसिमको जुहारीहरू संसदमा भइरहेछ यसलाई व्यक्तिहरूले सामान्य रूपमा लिएर छैनन् जस्तो लाग्छ मलाई। किल्ला ठोक्ने कुरा गर्छौँ नि राजनीतिमा, झन् यसले अर्को किल्ला पनि ठोकिरहेको छ, विदेशको किल्ला भन्छ नि हामीहरू, यसले झन् ठोक्ने कामहरू गइरहेछ।
सर, अनि प्रहरी प्रमुख आइजिपी बसन्त बहादुर कुँवर संसदमा संसदीय समितिमा उपस्थित भएर मन्त्रीज्यू निर्दोष हुनुहुन्छ, उहाँका सम्बन्धमा कहीँ कतै उजुर बाजुर केही छैन, सफा चट भनेर अभिव्यक्ति दिनुहुन्छ। यसको परिणाम भनेको त उनी फेरि शङ्का गर्ने अवस्थामै छैनन् भन्ने प्रमाण नमान्ने या आइजिपीमाथि चाहिँ कडा शब्दमा एउटा प्रश्न चिन्ह खडा गर्ने।
के हुन्छ भनेपछि एउटा इन्भेस्टिगेसनको हामीले बुझ्नुपर्ने हुन्छ। पुलिसले प्रेस कन्फरेन्स गर्छ नि त, र पुलिसले पटक पटक प्रेस कन्फरेन्स गरेको हुन्छ, उसले स्टेटस दिन्छ कि जबसम्म इन्भेस्टिगेसन
त्यो त प्रेस कन्फरेन्स भन्दा पनि त्यो त एउटा फैसलै सुनाएपछि त अब लामिछानेको संलग्नता छैन भनेर स्वीकार्नु पर्यो होइन र?
होइन मैले तपाईँलाई भनेको कुरा के भनेपछि पुलिसले स्टेटस प्रेस कन्फरेन्स गर्दा उसले स्टेटस दिने हो कि। जस्तै इन्भेस्टिगेसनको बिचमा तपाईँले कसैलाई सफाइ दिन पाउनुहुन्न। इन्भेस्टिगेसन के हुन्छ, तपाईँले सुरुमा कसैको इन्भल्भमेन्ट छ पछि नभएको देख्न सक्छ, कसैको छैन पछि इन्भल्भमेन्ट भएको देख्न सकिन्छ। त्यो बेला उहाँले उसको स्टेटस दिनुपर्ने थियो, केसको जुन स्टेटस छ नि, केस अहिलेसम्म कुन चरणमा पुगेछ दिए हुन्थ्यो। तर सफाइ दिँदाखेरि के भयो भनेपछि त्यो सफाइ झन् ब्याकफायर भयो भन्छु कि म त।
सर
सबभन्दा समस्या त्यही सफाइले दियो, किनकि त्यो सफाइ दिन साथ के भयो भनेपछि जुन मैले भने यो टेक्निकल कुरा हो कि इन्भेस्टिगेसन बिचमा तपाईँले कसैलाई सफाइ दिन सक्नुहुन्न। त्यो सफाइ दिन साथ के भइदियो भनेपछि यो समस्याको सुरुवात चाहिँ त्यहीँबाट भयो जस्तो लाग्छ मलाई त।
तपाईँको हुन त जाहिरका दौरान त्यो मेकानिजममा कहीँ कतै ब्यालेन्स मिलेको भएदेखि आइजिपी पनि हुन सक्नुहुन्थ्यो होला। यद्यपि तपाईँ आइजिपी त हुन नसकेको मान्छे, तर बसन्त कुँवर त आइजिपी भइसकेको मान्छे, अनि त्यसरी बोल्नु हुँदैन भन्ने तपाईँको मत पनि रहेको, त्यो आम प्रहरीको विचार पनि होला एउटा अनुसन्धान अधिकारीको हिसाबले, तर पनि त्यो नबुझिकन उनले बोलेनन् होला भन्न सकिएला। के बुझेर बोले त त्यसो भए?
मलाई लाग्छ दबावमा बोल्नुभयो उहाँले, दबावमा बोल्नुभयो, किनकि त्यो पछि पनि मेरो थुप्रै पुलिस अफसरहरूसँग कुरा भएको थियो, अहिले सिटिङ छ नि त, धेरै चाहिँ कुरा भएको थियो, धेरैले चित्त बुझाएको थिएन त्यो कुराहरू। किनकि त्यो हेर्दाखेरि के देखिन्छ भनेपछि गृहमन्त्रीको दबावमा उहाँले बोल्नुभयो जस्तो देखिन्छ कि। त्यसले गर्दा के भनेपछि त्यति कुरा उहाँले पनि बुझ्नु पर्थ्यो, किनकि हामी पनि यो संसदीय समिति म पनि धेरैचोटि गएको छु, हामीहरू पनि संसदीय समिति पनि के हुन्छ भनेपछि तपाईँले यस्ता कुरा पब्लिक गर्दाखेरि एउटा लिमिटेसन बसेर चाहिँ बोल्नुपर्ने हुन्छ। र के हुन्छ भनेपछि भोलि दिन त्यही कुरा तपाईँ गलपासो नहोस् भन्ने त्यो पनि विचार गर्नुपर्छ। किनकि अहिले तपाईँले प्रश्न सोध्नु पनि त्यो एकदम ब्लन्डर थियो र सबभन्दा शङ्का उपशङ्का जुन झन् बढाउने जुन काम गर्यो नि,
सर त्यसमा आइजिपीको यो जुन प्रस्तुतिको कारणले गर्दा कहीँ कतै उहाँको प्रतिष्ठाको नम्बर दिनुपर्ने त्यस्तो व्यवस्था कारण आइपुग्यो भनेदेखि उहाँलाई प्लसको नम्बर दिने कि माइनसको नम्बर दिने त्यसो भए?
होइन यो त गल्ती हो एकदम ठुलो। अब यसमा नम्बर दिने काम चाहिँ हामीले गर्न मिल्दैन होइन, होइन यसमा
होइन, एउटा हो नि, एउटा चरित्रको कुरा प्रहरी सङ्गठनसँग जोडिएको व्यक्ति होइन र?
होइन प्रहरी सङ्गठन जोडेको यो त्यो चाहिँ उहाँबाट गल्ती भएको हो र यो गल्ती भएको कुरा उहाँले सुरुमा रियलाइज गर्न सक्नु भएन। यदि दबाव प्रभावमा पनि यस्ता कुराहरू हुन्छन्, गृहमन्त्रीहरूले पनि चाहन्छन्, मैले त
किन दबाब मान्ने? अब आइजिपी भइसकेको मान्छेलाई दबाबको अर्को के हुन्छ? त्यो ठेग्नुको भोलिको लाभ।
होइन त्यो कुरा त उहाँ व्यक्तिले रियलाइज गर्ने हो नि त, त्यो कुरा त व्यक्तिले रियलाइज गर्ने हो। किनकि मैले धेरै मिडियामा बोलेको छु, यदि उपेन्द्रकान्त अर्यालको टाइममा उपेन्द्रकान्त अर्यालले अडान नलिएको भए टिकापुरवाला मुद्दा दर्ता हुन्थेन भन्नुहोस् त, मुद्दै दर्ता हुन्थेन। यी कुराहरू यो प्रहरी प्रमुख भएपछि तपाईँले बुझ्नुपर्छ, किनकि यी कुरा इतिहासमा लेखिने कुरा हो कि यी कुरा तपाईँको दोहोरेर आउँछन् यी कुराहरू। र भोलि दिन के हुन्छ भनेपछि छानबिन समितिले यो कुरालाई पनि तपाईँको छानबिनमा राखिदियो भने भोलि दिन के भन्छ प्रहरी प्रमुख अवस्था के हुन्छ भन्नुहोस् त। बोल्दाखेरि धेरै कुरा विचार गर्नुपर्छ, किनकि हामीहरू पनि यस्ता संसदीय समितिमा गएका छौँ र तपाईँको यो न्यायिक समितिमा पनि गएका छौँ र त्यो बेला बोलेका कुराहरू पनि धेरै छन्। हामीहरू एक एक लाइनमा पनि टुङ्गाएका छौँ त्यो बेला यी कुराहरू। धेरै विचार गर्नुपर्छ यस्ता कुराहरू। यसले गर्दा के हुन्छ भनेपछि सङ्गठन अप्ठ्यारो पर्छ, गृहमन्त्री अप्ठ्यारो पर्छ, सरकार अप्ठ्यारो पर्छ, धेरै कुराहरू अप्ठ्यारो पर्छ।
संसदीय समितिमा तपाईँलाई त्यस्तो भन्न या सम्झिनु पर्ने त्यस्तो क्षण छ? एकदम फरक दृश्य क्या, सोचेभन्दा फरक।
होइन यो तपाईँलाई एउटा संसद समितिमा पनि धेरैचोटि गइयो होइन, किनकि मलाई याद छ यो उसको पालामा हामीहरू गएको थियौँ, यो के भन्छ सञ्जय शाह टक्लाको उसमा पनि, किनकि संसदीय समितिले उनीहरूले एउटा रिपोर्ट तयार गरेर त्यो रिपोर्ट अप्लाई गर्नको लागि हामीलाई चाहिँ प्रेसर गरिरहेको थियो कि, तर हामीले मानेनौँ। त्यसमा हामीले आफ्नो कुराहरू चाहिँ क्लियर गरिदिएको। हामीले कुरा क्लियर गर्दाखेरि के भनेको थियो भनेपछि यदि तपाईँलाई आफ्नो किसिमले गराउँछ भनेपछि मनी लन्ड्रिङ एक्ट पनि आफ्नो किसिमले बनाउनुहोस् तपाईँहरू, जुन कि उहाँले सक्नुहुन्न नि त, किनकि मनी लन्ड्रिङ एक्टभन्दा बाहिर गएर तपाईँहरू काम गर्नु सक्नुहुन्छ, गर्नु खोज्नुहुन्छ भनेपछि त्यो चाहिँ हामीहरू अप्लाई गर्न सक्छौँ। एउटा कुरा त्यो याद छ मलाई। र अर्को कुरा यो जुन जेलको जुन सुटिङ काण्ड भएको थियो नि, जेलको जुन गोली हानेको काण्डमा, त्यसको त न्यायिक समिति गठन भएको थियो, त्यसमा बोलाएको थियो होइन। बोलाएर प्रश्न सोद्धाखेरि मैले एक लाइनको मेरो आन्सर छ कि त्यसमा तपाईँले त्यो संसदीय समितिको प्रतिवेदन हेर्दाखेरि पनि हुन्छ, राष्ट्रिय सुरक्षाको कारणले गर्दा म यसो केही पनि बोल्दैन भने म चुप लागेको थिएँ, त्यसमा केही पनि बोलिनँ मैले।
त्यो अन्तर्राष्ट्रिय शक्तिको संलग्नताको सङ्केत हो।
होइन, त्यसमा म के भन्न चाहन्न के भने त्यो आफ्नो ठाउँमा छ त्यो, किनकि मैले तपाईँले सोध्नुभयो किनकि त्यो संसदीय के भन्छ त्यो समिति बोलाउँदाखेरि मैले एक लाइन मात्रै बोलेको थिएँ, राष्ट्रिय सुरक्षासँग जोडेको इस्यु भएकोले मैले के बोल्न चाहन्न भने सकियो, त्यहाँ त्यही फुल स्टप लगाएँ, सकियो।
सिद्धियो।
त्यसले गर्दा मैले भन्न खोजेको के भनेपछि
त्यति भनेपछि समितिले बुझ्यो
बुझ्छ, उसले बुझ्छ, उहाँले रियलाइज बुझ्नुहुन्छ उहाँहरूले, किनकि म कुनै कुरा डकुमेन्टेड गराउन चाहन्न नि त, किनकि ती डकुमेन्टेड गराएको कुरा के हुन्छ भने भोलिको दिन पब्लिक हुन्छ कि यहाँ। जस्तै अब उहाँले अस्ति बोल्नुभयो संसद समितिमा त तपाईँहरू जम्मै पुग्नु भएको थियो क्यामेरा लिएर, त्यो कुरा त तुरन्तै पब्लिक भयो भन्नुहोस् त। अब जति लुकाए पनि तपाईँ लुकाउन सक्नुहुन्न नि त,
होइन? यी कुराहरू त राष्ट्रिय सुरक्षा त्यहाँ त डकुमेन्टेड हुन्छ होला नि परिसरमा।
होइन? राष्ट्रिय सुरक्षा परिषदको कुरा नगर्नुहोस्, त्यसको उद्देश्य त्यहाँ राम्रो उद्देश्यले खडा गरियो, तर अहिले त डम्पिङ साइट भएको छ कि त्यो राष्ट्रिय सुरक्षा परिषद डम्पिङ साइट बनाएको छ। आफ्नो विभागीय प्रमुखसँग चित्त बुझेन भनेपछि त्यो मान्छे मन नपरेको मान्छेले त्यहाँ राख्ने ठाउँ भएको छ। त पुलिस भनेको एउटा आइजिपी मात्रै होइन नि त, पुलिस त सङ्गठन हो नि त। सचिवलाई मात्रै गृह मन्त्रालय ठान्छ कि या गृहमन्त्रीलाई गृह मन्त्रालय ठान्छ कि? गृह मन्त्रालय भनेको तपाईँको 77 जिल्लाका सिडिओ समेत जोडिएको जुन एउटा के इलाका प्रशासन कार्यालयसम्म जोडेका के भन्छ इलाका प्रशासनका अधिकृतहरू छन् नि, त्यहाँसम्मको गृह मन्त्रालय हो कि। नेपाल पुलिस भनेको तपाईँको एउटा आइजिपी मात्रै होइन कि, हाम्रो यहाँ के छ मिसकन्सेप्सन, एउटा आइजिपीलाई समातेर उसको कान बटार्ने मात्रै सोच छ कि हाम्रो यहाँ। यो पुलिस भनेको तपाईँको पुलिसका 4000 वटा युनिट जोडेको एजेन्सी हो कि त्यो सङ्गठन, त्यो कुरा रियलाइज नगर्दाखेरिका समस्याहरू हुन् यिनीहरू।
सर, यो पछिल्लो समय एउटा अन्तर्वार्ता सार्वजनिक भएको छ, त्यो भनेको भुटानी शरणार्थी प्रकरणसँग सम्बन्धित। त्यो प्रकरणबाट पीडित भएका, लुटिएका या नक्कली शरणार्थी बनाएर विदेश लगिदिन्छु भन्ने लालच दिएर करोडौँ ठगिएका व्यक्ति नेपाली काङ्ग्रेसको महाधिवेशन समितिका प्रतिनिधि रहेका व्यक्तिको अन्तर्वार्ता सार्वजनिक भएको छ। उनले आफू ठगिए, त्यो तहको नेता हुँ म, मलाई नेपाली काङ्ग्रेसकै नेताहरूले ठगे, धम्क्याए, मार्ने प्रयास गरे, अनि यो बिन्ती बिसाएँ मैले ठुला भनेका शेरबहादुर देउवादेखि लिएर आरजु राणादेखि लिएर गगन थापादेखि लिएर चन्द्र बास्तोला लगायतका व्यक्तिहरूको उपस्थिति भनेर तिनले बेली विस्तार सुनाएका छन्। त्यो भुटानी शरणार्थी प्रकरणमा अन्तर्वार्ता बाहिर आएको छ। यो दृश्यले के सङ्केत गर्छ?
होइन, एउटा होइन मैले बुझेँ तपाईँले भनेको, किनकि अन्त भुटानी शरणार्थीको मुद्दा त अहिले अदालतमा पनि छ, अदालतमा पनि चलिरहेको छ, त्यो एक पक्ष त्यो भयो होइन।
यो
पुलिसले राम्रै अनुसन्धान गरेको छ र अदालतले यसलाई सिरियसली हेरेको भन्ने कुरा हामीले बुझ्न पनि सक्छौँ कि धेरै व्यक्तिहरू अहिले भित्र पनि छन् नि त होइन, एकतिर त्यो र ठुलो सङ्ख्यामा तपाईँका यो, किनकि अब अनुसन्धान एक ठाउँमा रोकेको छ नि त, थुप्रै व्यक्तिहरू फरार छन्, तपाईँलाई थाहा छ नि त। ती व्यक्तिहरू आएपछि के हुन्छ भनेपछि यो मुद्दा अरू पक्षहरू पनि खुल्छ। अहिले हामीले आशा किन मार्नुहुन्न भनेपछि यो अनुसन्धान पुरा क्लोज भएको छैन, किनकि यसको एउटा पक्षको अनुसन्धान भयो, त्यो अदालती चरणमा प्रवेश गरिसकेको छ, अदालतमा त्यो गइ पनि रहेछ, तर यसको जुन ठुलो भङ छ नि पछाडिको जुन हिस्सा छ त्यो चाहिँ बाँकी छ, खुल्न बाँकी छ। त्यसले गर्दा के
प्रहरीले कसरी हेर्छ त? अब यत्रो भयानक घटना घटेको छ, म ठगिएँ भनेको छ, अनि पीडक पक्ष भनेकाहरूले चाहिँ अब हामीलाई होइन सबभन्दा ठुलो सजाय तैँले पाउँछस्, किनभने तैँले त हामीलाई घुस दिएर पो हामीले खाएको त, कानुनले त घुस दिनलाई पनि सजाय दिने व्यवस्था छ भनेर आतङ्कित गरेको, कैयौँ घटनामा चाहिँ बहाना गरेर मार्ने दुष्प्रयास गरेको भन्ने सम्मका कुराहरू आएका छन्। उनको अभिव्यक्ति प्रहरीले यी भनाइहरूलाई कसरी ग्रहण गर्छ प्रहरी सङ्गठनले?
होइन, यो त तपाईँ उजुरी गर्नु पऱ्यो, होइन यो त उजुरी गर्नु पऱ्यो नि त, तपाईँले उजुरी गर्नु पऱ्यो, किनकि योभन्दा पहिला पनि जुन मुद्दाको उठान भएको त भ्याली क्राइममा गएर एउटा उजुरी दिएपछि त्यो उजुरीबाट उठान भएको हो नि त। थप उजुरीहरू परि पनि रहेछन् पुलिसमा र थप उजुरी त्यो बेला पनि परे, किनकि अनुसन्धान त एउटा दुईवटा उजुरीबाट सुरु भयो नि त, पछि त अरू खप्टिँदै गएको नि त उजुरीहरू। र त्यो जुन बाँकी पार्ट खोल्ने भनेको त जुन फरार व्यक्तिहरू छन् नि, जुन पक्राउ पर्ने जुन बाँकी व्यक्तिहरू छन् तिनीहरू आएपछि फर्दर अरू पनि खुल्ला, हामीले आशा चाहिँ गर्नुपर्छ।
त्यसो भएदेखि अन्य व्यक्तिहरू जो फरार छन् उनीहरू पक्राउ नपरेसम्म आशंकाको दायरामा भनिएका या आरोप लागेका व्यक्तिहरू अनुसन्धानमै नआउने, अनि त्यसो हुँदाखेरि त उनीहरूले ती फरार भएकाहरूलाई त बचाउनलाई हदैसम्मको प्रयास गर्छन् भन्ने आशंकाले त झन् बल पुर्यायो होइन र?
होइन, पुरा पुरा हुँदैन, किनकि अनुसन्धानको तपाईँ एउटा ठुलो पाटो त अनुसन्धानको प्रक्रियामा आइसकेको छ नि। इन्भेस्टिगेसनका औँला, अनुसन्धानका औँला त अब यो तहभन्दा पनि माथिल्लो तहतिर पोइन्ट गरेका छन् नि त होइन। ठुला माछा जुन भन्छौँ नि हामीहरू, ठुला माछा होइन कि एकदमै ठुला माछाहरूकोतिर पोइन्टेड छ नि त। अब सार्वजनिक रूपमा आह्वान गरेपछि बरु पुलिसमा गएर त्यो उजुरी गर्दा बेटर हुन्छ
होइन, उनले बयानमा पनि दिइसके आफ्नो बयान, अदालत समक्ष प्रहरी समक्ष सबै दिए बयान, तर उनले हविगत स्मरण गरेका, म नेता, नेपाली काङ्ग्रेसकै नेता, अझै पनि आधिकारिकै नेता हो, पार्टी त म छोड्दिनँ, त्यहीँ बसेर सङ्घर्ष गर्छु, तर समग्र पार्टी पङ्क्ति नै यो तहको भर्सार गर्ने एउटा गढ बनेको छ, र त्यसलाई दबाउनलाई मेरो हत्यासम्मको षड्यन्त्रहरू भए, त्यो पनि उच्च तहको शेरबहादुरको नाम उनकी पत्नी लगाएका ठुला भनिएका व्यक्तिहरूको नाम उनले लिएर अभिव्यक्ति दिएका छन्।
होइन? पुलिस ठिक छ हो,
अब तपाईँ भन्नुहुन्छ फरार भएकाहरू त प्रहरीको दायरामा आउँछन् भन्दै हुनुहुन्छ, फेरि उनीहरू नआएसम्म फेरि यसको बृहत अनुसन्धान प्रभावित हुने पनि रहेछ, अनि फेरि प्रहरी प्रभावित हुन्छ भन्ने प्रमाण त फेरि आइजिपी बसन्त कुँवरको अभिव्यक्तिलाई लिएर पनि फेरि हामी आशंका गर्ने प्रशस्तै ठाउँ देख्छौँ। अनि त हामीलाई त आशाभन्दा पनि बढी निराशा थपियो है।
किन आशा राख्नुपर्छ, किनकि तपाईँले यो के भन्छ यो बाल मन्दिरको सोध्नु भएको थियो मुद्दा दर्ता हुन्छ या के भन्छ पक्राउ पुर्जी जारी हुन्छ भन्ने सोध्नु भएको थिएन नि त। त्यसले गर्दा एउटा आशा के राखौँ भनेपछि यस्ता ठुल्ठुला काण्डहरू आइरहेछन्, त्यो छ नि त, एक तहभन्दा माथि गइरहेको छैन। तर बिस्तारै के हुन्छ भनेपछि त्यो के नगए तापनि त्यो केस पुरा मरेको छैन भन्ने हामीले हेर्नुपर्ने हुन्छ कि। उठान हुनु पनि ठुलै कुरा हो। तपाईँले भुटानी शरणार्थीको जुन कुरा गर्नुभयो, भुटानी शरणार्थीमा गृहमन्त्री थुनिन्छ भने कसले सोचेको त भन्नुहोस् त? सल्लाहकार थुनिन्छ या तपाईँ गृह सचिव या गृहमन्त्री थुनिन्छ, कसले सोचेको थियो मुद्दा त्यो तहसम्म आउँछ भनेर? र मुद्दा कम्प्लिटली क्लोज भइसकेको छ भन्ने हल्ला गर्थे, क्लोज भएको छैन। र जुन अरू पनि मुद्दा जुन हामीहरू कुरा गरिरहेको छौँ नि, त्यसले गर्दा के छ भनेपछि एक तहसम्म उठान भइसकेछ र जुन बाँकी या जुन माथिल्लो तहका जुन व्यक्तिहरू लुक्ने लुकाउने जुन कामहरू छ नि, भोलिको दिन पनि कुराहरू खुल्छ कि। जुन यति सुरु भएको छ त्यो पनि एउटा, त्यसलाई पनि एउटा पोजिटिभ उसमा लिनुपर्छ भन्छु म त।
अहिले सरकार पक्ष भनौँ होइन, सरकारमा त माओवादीको नेतृत्व भए पनि विभिन्न घटकहरूको सहभागिता छ, प्रतिपक्षमा ठुलो राजनीतिक शक्ति नेपाली काङ्ग्रेस छ होइन। काङ्ग्रेसको आक्रमणलाई जवाफ प्रत्याक्रमण भनौँ या काङ्ग्रेसलाई चाहिँ सही ठाउँमा राख्नको लागि चाहिँ यो बार्गेनिङ, उसलाई तहलाउन मात्र यो बाल मन्दिरको प्रकरण बाहिर आएको हो। अब फेरि काङ्ग्रेस चाहिँ सत्तासँग चाहिँ नरम भयो या अहिले विभिन्न लामिछानेमाथिको आक्रमण भनौँ या माओवादी माथिको काङ्ग्रेसको आक्रमण भनौँ या काङ्ग्रेसले एमाले माथि गरिरहेको आक्रमण जब लचिलो हुन्छ नि, यो मुद्दा पनि त्यसरी लचिलो बनाउन सकिन्छ भन्ने त्रासका रूपमा हेरिन्छ नि सर।
होइन, अहिले त्यो हेर्नु न, तपाईँले भनेको कुरा के छ, शङ्का उपशङ्का एकदम बढी छ कि, किनकि यहाँ सहकारीको इस्यु आउन साथ के भयो भनेपछि यो मुद्दा त पुरानो मुद्दा हो नि त, अहिलेको मुद्दा होइन, यो त पहिलादेखि आइरहेको मुद्दा हो। त्यसलाई काउन्टर गर्नुको लागि यो मुद्दा बाहिर लिएर आयो कि भन्ने अहिले धेरै शङ्का छ कि। तर अर्कोतिरबाट हामीले के हेरौँ भनेपछि हामीले एउटा आशा लाग्ने कुरा, यो मुद्दा चाहिँ बढ्दै आएर कुरा हुँदै लुक्दै गएको कुरा हो नि त, कमसेकम मुद्दा त प्रक्रिया त अगाडि बढ्यो नि। अब पुलिसले अदालत समक्ष गएर तपाईँको पक्राउ पुलिस सबै लिइसकेको अवस्था छ। 2 दिन नपक्राउ गर्ला, 4 दिन पक्राउ नगर्ला, 15 दिन पक्राउ नगर्ला, भोलि दिन के हुन्छ भनेपछि पक्राउ पुर्जी जारी गरे पनि मान्छेहरू तपाईँको ओपनली घुम्न थाल्यो भने भोलि दिन के हुन्छ भने मिडियाले नै आवाज उठाउँछ कि, फेरि मिडियाले आवाज उठाउँछ, पब्लिकले आवाज उठाउँछ हुन्छ भने त्यो दबाब सानो हुँदैन। तपाईँको पोलिटिकल स्टन्टबाजीको लागि पनि यदि यो कामहरू भएको छ भनेपछि पनि, तर मैले जुन अर्को पक्ष भने नि, मुद्दा दर्ता भएको छ, अहिले एउटा प्रक्रिया चाहिँ अगाडि बढिसक्यो र अब तपाईँ सक्नुहुन्न कि यो 2 दिन 4 दिन तपाईँले बार्गेनिङ गर्नुहोला या एकअर्काले तर्साउनलाई यो प्रयोग गर्न सक्नुहोला, तर अदालती प्रक्रियामा तपाईँको प्रवेश गरिसकेपछि के हुन्छ भनेपछि तपाईँ अब के भन्छ यो बार्गेनिङ टुलको लागि मात्रै तपाईँले प्रयोग गर्न सक्नुहुन्न।
सर त्यसो भएदेखि हामी खुसी हौँ न त, नेपाली काङ्ग्रेसले सत्तापक्ष माओवादी एमाले रासपामाथि लगातार आक्रमण गरिरहेको छ होइन, र यिनीहरूले पनि त्यो आक्रमणको प्रतिशोधमा फाइल खोलिरहेका छन्।
त्यो त ठिक हो, ठीक हो, ठीक हो, यो त झन् राम्रो, यो सबै खोलुन्, यो खोलुन्।
यो त जुदुन झन् कैयौँ यस्ता फाइलहरू खुल्ने रहेछ नि त। त्यसो भए
जब तपाईँले सोध्नु भएको थियो यो गिरिबन्धुवाला खुल्छ सोध्नु भएको थियो, गिरिबन्धुको त सर्वोच्चबाट फैसला भइसक्यो भन्नुहोस् त,
गिरिबन्धु हिजो एमाले प्रतिपक्षमा हुँदा एमालेलाई तहलाउनलाई प्रचण्ड सरकारले त्यो फाइल खोलायो एमालेलाई तहलाउनलाई। अब आज एमाले फेरि माओवादीसँग मिलेको छ काङ्ग्रेसलाई तहलाउनलाई बाल मन्दिर खुल्यो।
यो त एकदम राम्रो, यो त राम्रो हो। अब जस्तै अहिले कुराहरू आइरहेको छ नि त, यो के भन्छ
अब रवि लामिछानेको प्रकरणमा चाहिँ रवि लामिछाने सरकारमा नभएको बेला खुलेको फाइल सहकारी प्रकरण सरकारमा हुँदा पनि उसलाई गलपासो भयो भनेपछि यिनीहरू जुधेको त एक तहमा त सुशासनको लागि फाइदै रहेछ नि।
अहिले आफै गलबाज भयो, सुशासनलाई राम्रो पनि हो यो। र जस्तै अब तपाईँले अरू पनि इस्युजहरू हेर्नु भएको छ
कानुन बनाउने काम चाहिँ प्रभावित भयो संसदले, तर त्यसको परिणाम यस प्रकारका घटनाहरू बाहिर आए, यो त सकारात्मक हो।
हो, तर यस्ता कुराले गर्दा के हुन्छ भनेपछि तपाईँको कमसेकम भोलिको दिन यस्ता बदमासी पनि रोकिने एउटा सम्भावना, र भोलि दिन के हुन्छ भनेपछि यस्ता कुरा अरूलाई सजिलो रूपमा जुन हामीहरू जिम्मा लाउने या बाँड्ने काम गर्थ्यौँ त्यसमा पनि नियन्त्रण हुन्छ कि। एकतिर यो अनुसन्धान भइरहेको छ, अर्कोतिर के हुन्छ भनेपछि भविष्यमा यस्ता बदमासीहरूलाई नियन्त्रण पनि गर्छ। हामीले पोजिटिभली पनि, मेरो भनाइ के भने यस्ता कुराहरू अगाडि बढ्नु, मुद्दा मात्रै दर्ता हुनु भने पनि के हो भनेपछि यो पोजिटिभ पक्ष हो। त्यसमाथि के छ भनेपछि जुन पुलिसमा जुन अहिले आएको छ नि, जुन किसिमले तपाईँको अनुसन्धान अगाडि बढिरहेछ, यी मात्रै होइन कि यीदेखि बाहेक अरू कुराहरू पनि सुरु गर्नुपर्ने हुन्छ।
सर, हामी अन्तिममा तपाईँको निष्कर्ष दिनुहोस्। भुटानी शरणार्थी प्रकरणमा जुन अनुसन्धान गर्दै गर्दाखेरि त प्रचण्ड नेतृत्वको सरकारमा नेपाली काङ्ग्रेस सहभागी थियो होइन? यद्यपि माओवादीले चलाखी गर्यो, के गर्यो, एमालेलाई ठोङ्ने योजना भनेर चाहिँ काङ्ग्रेसका समेत संलग्न भएको चाहिँ नि त्यो भुटानी शरणार्थी प्रकरण जुन बाहिर आयो नि, यदि माओवादीका पनि त्यहाँ संलग्न हुन्थ्यो भनेदेखि चाहिँ त्यो बाहिर आउँदैन थियो, दबाइन्थ्यो भनिन्छ, त्यो आशंका गर्न सकिन्छ?
फेरि त्यो सँग गर्नुहुन्न, किन सँग गर्नुहुन्न भनेपछि तपाईँको सभामुख पनि त तानिनु भयो नि एउटा मुद्दामा, भन्नुहोस् त।
महाराज
कृष्ण महाराज पनि तानिनु भयो नि त। कृष्णबहादुर महाराज सानो मान्छे होइन, अहिले पनि मान्छेहरूले कृष्णबहादुर महाराजले समातियो जानुभयो सजिलो रूपमा लिन्छ नि। माओवादी द्वन्द्वकालमा हामीले माओवादीको अनुहार हेर्ने भने कृष्णबहादुर महाराजको अनुहार हेर्थ्यौँ कि हामीहरू, किनकि इन्टरनेसनल न्युजमा उहाँको इन्टरभ्यू आउँथ्यो, किनकि माओवादीको बारेमा कुरा राख्ने उहीँ हुनुहुन्थ्यो, वार्ताको क्रममा उहीँ आउनुहुन्थ्यो। त्यसले गर्दा के थियो भने सानो मान्छे होइन उहाँ, एकतिर त्यो। र अर्कोतिर हामी पुलिसमा हुँदाखेरि पनि एउटा राम्रो गृहमन्त्रीको इमेज बनाएर जानुभएको थियो, जबकि उहाँको पछि व्यक्तिगत चरित्रका कुराहरू पनि आए र सुनकाण्डको कुराहरू पनि आए। तर पुलिसमा यदि तपाईँ त्यो बेलाका हाम्रो प्रहरी प्रमुख ऊ हुनुहुन्थ्यो कि भन्छ रविन्द्र प्रताप शाह हुनुहुन्थ्यो कि, किनकि हामीहरू त त्यो बेला फिल्डमा थियौँ। यस्ता गृहमन्त्री उहाँको कार्यकाल चाहिँ एकदमै राम्रो कार्यकाल हो, फेरि एकदमै राम्रो गृहमन्त्रीको रूपमा लिन्छ उहाँलाई।
गृहमन्त्रीका रूपमा
त्यस्ता मान्छे पनि आयो नि त, किनकि उहाँ त पार्टीको त दोस्रो तहको लिडरसिपको मान्छे हो नि त। अब माओवादीको पनि त्यो तहका व्यक्तिहरू पनि त मुद्दा चलेका छन् नि त। त्यसले गर्दा के छ भनेपछि अब समय आयो कि धेरै लामो समयसम्म तपाईँ लुकाएर पनि राख्न सक्नुहुन्न कि, किनकि जन दबाउ पनि आउँछ, पार्टीबाट पनि दबाउ आउँछ, तपाईँको पार्टीभित्रको पनि दबाउ हुन्छ, पार्टीभित्र फेरि पोलिटिक्सका डाइनामिक्सहरू हुन्छन्, किनकि एउटालाई ढालेपछि माथि तपाईँ माथि बढ्न पाउनुहुन्छ, तपाईँले माथि बढ्नलाई त कसैलाई कसैलाई ढाल्नु पऱ्यो नि त। त्यो मिडिया पनि त्यो किसिमले अगाडि आइरहेछ, इन्टरनेसनल तपाईँको सरकारका विषयहरू पनि हुन्छन्। के छ भने यहाँ एउटै कारण छैन कि यो जे जति भइरहेछ, यसका विभिन्न कारण छन्। त्यो कारण भनेको तपाईँको मिडिया पनि छ, त्यो कारण भनेको समाज पनि छ, त्यो कारण भनेको तपाईँका दलहरू पनि छन्, ती कारण भनेका दलभित्रका र नेताहरू पनि छन् र कर्मचारी पनि छन्, सबै छन्।
कर्मचारी पनि छन्, सेना पनि हो, प्रहरी पनि हो, समग्र राज्य व्यवस्था नै
समग्रले गर्दाखेरि पनि कहीँ न कहीँबाट यी इस्युजहरू यसरी उ भइरहेछ, जे जस्तो भइरहेछ राम्रै भइरहेछ भन्छु म त,
अहिलेसम्मको लागि सकारात्मकै मानौँ।
सकारात्मक रूपमा लिनुपर्छ भन्छु।
भोलि त निष्कर्षमा पुग्दा परिणाम जस्तो आए पनि उठान हुनु चाहिँ तत्कालीन अवस्थाका लागि ठुलो उपलब्धि हो यी मुद्दाहरूको प्रकरण।
यही उपलब्धि हो भन्छु म त, यही उपलब्धि हो। र हामी यो मिडियाले खास गरी एउटा सर के भन्छ तपाईँको यसमा अलिकति एटेन्सन दिन के जरुरी छ भनेपछि जुन कुरा जुन रूपले उठान भएको छ नि त्यो कुरा त्यसरी अगाडि बढिरहेको छ कि छैन, त्यहाँ चाहिँ मिडियाले चाहिँ ध्यान दिन जरुरी छ। किनकि अहिले हामीहरू हेरौँ न, यी जम्मै धेरै जस्तो उठान गरेका जुन इस्युजहरू छन् ती मिडियाबाट उठान भएका हुन् नि त, मिडियाबाट उठान भइरहेछन् नि, र मिडियाबाट एकदम ठुलो दबावहरू क्रिएट भइरहेछ। त्यसले गर्दा के छ भनेपछि त्यहाँ पनि मिडियाले के भन्छ सबलाई अवेर गर्न, एजुकेट गर्न जरुरी छ भन्छु म त।
हस्, व्यस्तताका बावजुद अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।